जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समयअनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। मिन राशि। मिन राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु द्वितीय भावमा, केतु अष्टम भावमा र शनि लाभ भावमा गोचर गर्नेछन् र बृहस्पति शिरमा गोचर गर्नेछन्। आर्थिक स्थितिमा उतार चढाव आउन सक्छ, तर पैसाको आवश्यकता पुरा भइरहनेछ। यो वर्ष आर्थिक बचतमा विशेष ध्यान दिनुहोला। करियरको हिसाबले पनि मिन राशि भएका व्यक्तिलाई उचित परिणाम प्राप्त हुनेछ। समग्रमा यो वर्ष मध्यम रहेको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्नुको साथै वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। दाम्पत्य जीवनमा समस्याहरू समाधान हुनेछन्। सन्तान सुख मिल्नेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। पशु व्यवसायमा केही नोक्सानी खेप्नुपर्ने देखिन्छ। सामाजिक कार्य र नोकरीमा थुप्रै अवरोधहरूका बावजुद पनि मान सम्मान मिल्नेछ। यस वर्ष बृहस्पति, शनि, राहु र केतु अशुभ फलदायी रहने हुनाले भयत्रासको अवस्था सिर्जना हुने अनिष्ट सङ्केत देखा पर्न सक्नेछ। अनावश्यक धन खर्च हुन सक्ने र आफन्तमा विश्वासघात हुने र मनमा क्लेश उत्पन्न हुने, आलस्यता बढ्ने जस्ता अशुभ फल लाग्ने भएकाले अशुभ फलबाट बच्न उक्त ग्रहहरूको शान्ति कर्महरू गर्नु अथवा ग्रह शान्तिको उपायहरू गर्नु शुभ हुनेछ। यो वर्ष पठन पाठनमा सफल हुनाले रोकिएको काम र अधुरा कामहरू रहेको पठन पाठन कार्य पुनः सुचारू हुनेछ। यो वर्ष आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो र सुनौलो, शुभ बार सोमबार र बिहिबार, शुभ दिशा उत्तर रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि आफ्नो इष्टदेव भगवान श्री गणेशजीको पूजा आराधना गर्नु शुभ हुनेछ। मिन राशिलाई यो वर्ष शनि साढे सातीको प्रभाव रहने हुनाले अनिष्ट फलबाट बच्न शनि स्तोत्र पाठ गर्नु, श्रवण गर्नु र पिपलमा जल चढाउने र शनि मुद्रिका धारण गर्ने कामहरू गर्नु उत्तम हुनेछ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्य फल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2019 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।